नमस्कार अनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो किचनमा। आज म लिएर आएकी छु च्याउको सुक्टी र आलुको एकदमै स्वादिलो मुखैमा पानी ल्याउने रेसिपी। यो रेसिपीको खुसबुले नै भन्सा भरिन्छ। एकचोटि ट्राई गर्नुभयो भने बारम्बार पकाउनु हुनेछ। यहाँ मैले खुर्सानी, धनियाँ, मिक्सी जारमा प्याज सबै मसला देखाएँ, पानी हालेर यसलाई पिसेर तयार पारेँ। अब चाहिँ यो च्याउलाई रातभरि पानीमा भिजाएर लिएको छु। नरम भइसकेको छ र यदि यसलाई यहाँहरू अब यो भिजेको च्याउ सुकुटीलाई हल्का उमालेर नरम बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो सजिलो हुँदैछ। यसको आफ्नै लोकल फ्लेभर्स भन्छ सुगन्धित भइसकेको छ त्यसले गर्दा। र यहाँ आलु उसिनेर लिएको छु, छिलेर देखाएर प्याजलाई पनि काटेर तेल हालेर आलुलाई राखिदिएँ फ्राई हुनको लागि। यो आलुलाई चलाउँदै र केही बेर फ्राई गर्छु। यो आलु एकदमै राम्रोसँग यसलाई चलाउँदै फर्काउँदै दुईपट्टिबाट ब्राउन कलर भइसकेको छ र यो आलुलाई केही बेर अझै हल्का पकाएर अब छन्नीको सहायताले यो आलुलाई निकाले। अब बाँकी बसेको कराईको तेलमा च्याउ हालिदिए। च्याउलाई पनि केही बेर फ्राई गर्नुपर्ने हुन्छ हामीलाई। हेर्नुहोस् त कति यो च्याउको सुगन्धले त हाम्रो भन्सा नै भरिसक्यो, एकदमै मकमक बस्न आइरहेको छ। र फेरि मैले तेल थपेर जिरा, तेजपत्ता, खुर्सानीलाई फुराएँ र यसलाई चलाउँदै फुराएँ। लगत्तै फेरि प्याज हालिदिएँ। प्याजलाई हामीले जति सुनौलो हुने गरी भुट्छौँ त्यति हाम्रो मकमक बस्न। मसलामा लसुन, प्याज, अदुवा सबै लिएको छु। अब बेसार, खुर्सानी, धनियाँ मसला हालेर स्वाद अनुसार नुन, हर्दी पनि राखिदिएँ। वाह, यो मसलाको रङ र खुसबु कति मिठो है। अब सुक्टी र आलुलाई मसलासँगै राम्ररी चलाएर कुट गरिदिन्छु। यो रङ हेर्नुहोस् त कति लोभ लाग्दो। च्याउको सुक्टी र आलुको यो एकदमै पर्फेक्ट गाउँघरको स्पेसल स्वाद। अब यसमा मैले पानी हालिदिएँ र केही बेर उम्लिनको लागि छोडिदिन्छु। एकचोटि टेस्ट गर्छु है। वाह, यो त साँच्चीकै भातसँग खाएपछि हात नै रोकेन। यस्तै नै मिठो मिठो लोकल रेसिपी हेर्न चाहनुहुने भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो तरकारी पाकेर तयार भइसकेको छ, एकदमै ग्रेभी स्टाइलमा देखाउँदैछु। वाह, माथिबाट हरियो पुदिनाको पत्ता, बस तयार भयो हाम्रो गाउँको सुक्टी आलु, एकदमै टेस्टी। मन परेकोमा भिडियोलाई सेयर गर्नुहोला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ।